केपी शर्मा ओलीको दुई तिहाई सरकार नै ढल्ने संकेत, संसदमा हंगामा, विघटनको तयारी। ओलीको मुद्दामा सर्वोच्चको आदेशले सबै चकित, प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया नै अवैधानिक, यस्तो छ सर्वोच्चको आदेश। ओलीको दुई तिहाई सरकार सङ्कटमा, सर्वोच्चको आदेशले नयाँ हलचल। प्रधानमन्त्री केपी शर्मा ओलीको दुई तिहाई बहुमतको सरकार ढल्ने संकेत देखिएको छ। संसदमा दिन प्रतिदिन हंगामा चर्किँदै गएको छ भने सत्ता पक्ष आफैले विघटनको तयारी गरेको संकेत देखिएको छ। सर्वोच्च अदालतले ओली विरुद्ध परेको मुद्दामा दिएको आदेशले राजनीतिक वृत्तमा ठूलो हलचल मचाएको छ। अदालतले प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया नै अवैधानिक भएको ठहर गर्दै असंवैधानिक कदमलाई अस्वीकार गरेको हो। यससँगै ओलीको सत्तारोहणको सम्पूर्ण आधार हल्लिन पुगेको छ। संसदभित्र प्रतिपक्षी दलहरूले निरन्तर दबाब बढाइरहेका छन् भने सत्तारूढ दलभित्रै असन्तुष्टि खुलेर देखिन थालेको छ। ओलीले राजनीतिक समीकरण बदल्ने खेलमा संसद विघटनसम्मको विकल्प खोजिरहेको बुझिन्छ।